क्लास 10 को एकदमै इम्पोर्टेन्ट क्वेसन है त। अब यसपालिको एसईमा आउन पनि सक्छ। ल क्वेसनले के भनेको छ हेरौँ है त। The present population of a village is 24,000. If the population is increase by 5% per year, in how many years the population will be यति यति भनेको छ है त। अब गिभन लेख, गिभन लेख। प्रेजेन्ट पपुलेसन पी देऊ हैन, डिनोसेन 24,000 तिनटा जिरो यतिसम्म लेख, केही पनि गर्न पर्दैन। पपुलेसन आफ्टर टी इयर्स, कति वर्षपछि टाइम झिक भनेको छ हामीलाई। पपुलेसन यो सर्ट फर्म लेखेँ है त। पपुलेसन आफ्टर टी इयर्स, यता पपुलेसन आफ्टर टी इयर्स भनेको कति हुन्छ? 27,783 है त। अनि यसको रेट कति दिएछ? पपुलेसन रेट कतिले बढिरहेछ, इन्क्रिज कतिले भइरहेछ? 5% है त। Rate equal to 5%, 5% per annum है त। यतिसम्म लेख्न सक्छौँ। अब हामीलाई के झिक भनेको छ? Time interval, time INTERVAL equal to what. अब हामी सबैलाई फर्मुला थाहा छ है त, फर्मुला थाहा छ हामी सबैलाई। PT population after time T years equal to P 1 plus R by 100 को पावर टी भन्ने यति थाहा छ हैन। अब यो नै लेख क्या, पिटी कति छ? 27,783 है त। अब यो यता आउँदाखेरि डिभाइड हुन्छ, डिभाइड गर 24 एउटा दुईटा तिनटा जिरो यतिसम्म लेख, केही पनि गर्न पर्दैन। अनि 1 प्लस अब आर भनेको कति छ? आर भने 5 बाई 100 को पावर टी छ, टी हामीलाई झिक्न भन्यो है त। अब यो क्यालकुलेटरमा गर है त, क्यालकुलेटरमा गर 27,783 डिभाइड 24,000, 14टा 0, 9261 बाई 8000 है त। 9261 बाई 8 अनि तिनटा जिरो यति आइसक्यो। अब 1 प्लस यो भने 100 इन्टु 1 प्लस 5 भने इक्वल टु यो 21 बाई 20, 21 बाई 20 आउँछ है त। अनि पावरकोमा टी लेख, यतिसम्म गर है त। अब यो टीको भ्यालु झिक्न पर्ने हामीलाई। अब यो भने कतिको स्क्वायरमा जान्छ है त? 9261 1.00 भनेपछि 20, यो भनेपछि 21 बाई 20को होल क्युब हुन्छ, 21 बाई 20को पावर टी हुन्छ। कसरी हुन्छ भन्दाखेरि हैन, यो 21को क्युब गरेर यति आउँछ क्या, हेर है त। 21को इन्टु 21 इन्टु 21 9261 है त, 9261। अब 20को क्युब गरेर यति आउँछ। यो चाहिँ भ्यालु मलाई कण्ठ थियो हैन, तिमीहरूलाई कण्ठ नहुन सक्छ, त्यसैले तिमीहरू कण्ठ पारिरह है त। अब यो इक्वल टु यो कम्पेयर गर्न मिल्छ, यो र यो सेम भएपछि है त। T equal to 3 years है त। अब यहाँनिर लेख, hence thus the required time is 3 years यति लेख है त। सक्यो के,